हाम्रो विचारमा 1-2 करोडभन्दा घटेको पैसा चाहिँ होइन। किनार लागेको पैसा त हामीले यहाँ यति भेटायो भने यहाँ हुँदैन, अर्काले त्यति भेटायो होला, खोलाले नै त्यहाँबाट छल्काले कुदायो होला। अब हामीले भेट्दाखेरि यस्तै बाल्लामा यस्तै यस्तै काठ भएछ, यसै यस्तै पैसा काहीँ यस्तै पट्टिएका, काहीँ आधी, काहीँ यस्तै झारमा, काहीँ यस्तै यस्तै गरेर चाहिँ बसेका छन्। 20 गते बेलुका भल आयो 8 बजे राति।
हजुर।
भोलिपल्ट बिहान 12 बजे हेर्दाखेरि खोलामा पैसै पैसा रहेछ।
यो खोलाको बिचैबाट बगाएर ल्याएको हो कि अथवा के छरेको, यो खोलाको किनार किनार छरेको के हो?
पैसा त थोरै थिएन, पैसा बगेको होइन सर, पैसा त थुप्रै पैसा बगेका छन्।
तपाईँले चाहिँ कति बुझाउनु भयो प्रहरीलाई?
पैसा नक्कली होइन सर, पैसा सबै सक्कली। पैसा त यहाँदेखि त उहाँ हाम्रो साउटरको कोसीसम्म।
र यो यदि नक्कली हो भने यो मसी पनि बगेको हुन्थ्यो नि, होइन?
हजुर, हजुर।
मसी बगेको पनि छैन।
छैन।
दर्शकवृन्द नमस्कार। यति बेला म ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका र लिखु गाउँपालिकाको सिमानामा रहेको राम्चा खोलामा आएको छु। यो खोलालाई सिल्खु खोला भनेर पनि चिनिन्छ।
चिनिन्छ।
हामी यति बेला यो खोलामा भएको एउटा अचम्मको घटना लिएर आइसकेका छौँ। दाइको परिचय दिन्न।
मेरो छत्रबहादुर बोगटी।
छत्रबहादुर बोगटी। यो खोलामा त पैसाको बाढी आयो भनेर भन्छन्, के हो खास?
पैसाको बाढी नै आयो सर। अब यो चाहिँ बेलुका 20 गते बेलुका भल आयो 8 बजे राति।
हजुर।
भोलिपल्ट बिहान 12 बजे हेर्दाखेरि खोलामा पैसै पैसा रहेछन्। अनि अब त कस्ता पैसा आयो त, कहाँबाट आए भनेर हामीले खोतलस गऱ्यौँ।
हजुर।
खोतलस गर्दाखेरि अनि अब चाहिँ हामीले लिखु गाउँपालिका वडा अध्यक्षलाई पनि जानकारी गरायौँ। जानकारी गराउँदाखेरि त्यस्तो कहाँबाट भयो होला र भन्ने कुरा कुनै कुनै उहाँहरूले पत्याउनु भएन। नपत्याउँदाखेरि अनि हामीले चाहिँ किन मैले चाहिँ देखेको होइन, बच्चाहरूले टिपेका 10-12वटा टुकुरा हजारका र 500को भन्दा उँधाका पैसा होइनन्। त्यस्ता पैसा त त्यति टुकुरा नि हामी लान्छौँ, जानकारी गराउँछौँ भनेर प्रहरी चौकीहरूले लानुभयो आएर हेरेर। त्यस्तो कुरा भयो सर।
ए, कहाँदेखि कहाँसम्म तपाईँहरूले पैसा भेट्नुभयो दाइ?
हाम्रो यो दत्रुङ्गे पुलदेखिको लिएर यो तल कोसीको छेउ सिल्खु खोलासम्म नै। तल।
सिल्खु खोलासम्मै तपाईँहरूले त्यसरी पैसा भेट्नुभयो?
हजुर।
त्यो
हामीले मात्रै नभेटाएर यहाँदेखि त सारा संसार जलालीले यी संसारले नै टिपेर ल्यायो सर। त्यो अब यो खोलामा हिँड्ने जति वस्तु हेर्ने जलारी को थिए, अब त देखेका भेटेका याद गरेकाले पैसा त थोरै थिएन, पैसा बगेको होइन सर, पैसा त थुप्रै पैसा बगेका छन्। त्यस्तो भएको छ सर।
घटना कति गतेको हो ठ्याक्कै सम्झिनुहुन्छ?
20 गते बेलुका राति 8 बजे।
20 गते बेलुका राति 8 बजेदेखि तपाईँहरूले देख्न थाल्नुभएको। कसले देख्यो?
खोलो आयो त्यसरी।
हजुर।
20 गते बेलुका 8 बजे राति खोलो आयो याद भएन सर। 21 गते बिहान 12 बजे चाहिँ अनि अब पैसाको क्या यी बच्चाहरू बाहिर बस्न जाँदाखेरि खोलामा जाँदाखेरि पैसा भेट्यो।
ए, कसले भेट्यो सुरुमा चाहिँ?
सुरुमा मेरो छोराले भेटेछ।
ए हजुर।
मेरो छोराले भेटिसकेपछि अनि यो पैसा कहाँबाट ल्याइस्, यो पैसा कसको चोरिस् भनेर अहिले अब बच्चा छोला आउँछन् कराउँदाखेरि।
कति कति भेटेको थियो सुरुमा?
सुरुमा 1000 एउटाले, एउटाले 500, 1500 भेटाएको छ।
हजुर।
आधी च्यातेको आधी हुने पैसा त। अनि त्यस्तो भएपछि अनि हामीले उ गर्दाखेरि हामीले यसरी चाहिँ अब चाहिँ चोरेको होइन, हामीले खोलामा भेटाएको, नपत्ता हेर्न हिँड्नुहोस् भन्दाखेरि यो बाल्लामा सबै आधी च्यातेको आधी टुकुरा यस्तो घाँसमा कसेरमा अड्केर बसेको छन् सर।
यो खोलाको बिचैबाट बगाएर ल्याएको हो कि अथवा के छरेको, यो खोलाको किनार किनार छरेको के हो?
वारिपारि नै हो सर, त छरेको होइन, खोलाले नै छल्काले ल्याएको।
ए, खोलाकै बाढीले छल्काउँदै ल्याएको?
हजुर, हजुर। ल्याएको।
कहाँदेखि कहाँ? यो दत्रुङ्गे पुलदेखि तल
यो दत्रुङ्गे पुलदेखि लिएर यो तल हाम्रो आधे घाट सिल्खु खोलासम्म र कोसीसम्म नै, साउटरबाट आउने कोसीसम्म नै।
तपाईँ आफैले पनि भेट्नुभयो?
म त उँधो चाहिँ गइनँ, अब अरूले टिपेको चाहिँ थाहा भएको।
ए, यता चाहिँ कहाँ कहाँसम्म भेट्नुभयो तपाईँले?
यता हामीले यो तलको डाँडासम्म भेटायौँ।
ए, तलको डाँडासम्म भेट्नुभयो।
हजुर।
तपाईँले चाहिँ कति बुझाउनु भयो प्रहरीलाई?
प्रहरीलाई मैले अब चाहिँ 13वटा हजारका, दुईवटा 500का 15वटा टुकुरा मैले बुझाएँ, 15-16वटा टुकुरा उहाँ गुन्जाबहादुरले बुझाउनु भयो। अनि तलबाट तेजबहादुर मगरले बुझाउनु भएको छ, 15-20वटा कति बुझाउनु भयो। त्यस्तै छ सर।
ए, कसको त्यो पैसा रहेछ के थाहा भयो
केही अहिलेसम्म कहीँबाट जानकारी छैन सर। अब 20 गतेदेखिको लिएर अब आज 27, 26, 27 कति गइसक्यो, अहिलेसम्म जानकारी छैन।
अहिलेसम्म तपाईँहरूले जानकारी पाउनु भएको छैन?
पाएको छैन। अनि हामी चाहिँ अब खोतलस गर्छौँ भनेर प्रहरीहरू लान्छु भनेपछि लु लानुहोस् त, अब हामीलाई नि अब भेटा पैसा नदिने कर्छ होइन, तपाईँहरू लान्छु भन्नुहुन्छ भने लानुहोस् भनेर हामीले दिएर पठाइदियौँ।
तपाईँहरूले दिएर पठाउनु मुचुल्का पनि गरेर पठाइदिनु भएको छ?
दिएर पठाइदियौँ। नाम टिपेर लानुभएको छ, फोन नम्बर टिपेर लानुभएको छ, कहीँ जानकारी भएन भने तपाईँहरूबाट ल्याए पैसा तपाईँहरू नै हामी ल्याएर चाहिँ जानकारी गराउँछौँ भनेको छ।
ए।
उहाँहरूले।
कस्तो खालको प्रकृतिको पैसा थियो? नक्कली पो हो कि बा?
नक्कली होइन, पैसा नक्कली होइन सर, पैसा सबै सक्कली। सक्कली 1000 र 500 भन्दा उँधोको पैसा छैन, 1000 र 500को पैसा मात्रै।
सधैँ पैसा पनि थियो?
सधैँ पैसा नै एउटा दुईवटा भेटायो बच्चाहरूले। अब त्यो सबै अब खोला ढुङ्गाले मुराले काठ कसेरले गरेर सधैँ त सबै भएनन्। एउटा दुईवटा बच्चाहरूले 15-20वटा टुकुरा भेट्दाखेरि 2-4 हजार सधैँ नै भेटाए।
ए, 2-4 हजार सर्टले पनि भेटाए। ए, तपाईँहरूको यहाँबाट चाहिँ कतिजनाले प्रहरीलाई बुझाउनु भयो पैसा?
3जनाले।
3जनाले बुझाउनु भयो।
हजुर हजुर,
ए, कति कति हजार जति बुझाउनु भयो?
हामी 3जनाले गएर त्यही 35-36 हजार जति त्यस्तै लानुभयो होला टुक्रा।
ए, 35-36 हजारको टुक्रा चाहिँ लिएर जानुभयो उहाँहरूले, प्रहरीले अनुसन्धानका लागि लिएर जानुभएको छ होइन?
हजुर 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 हजुर।
ए, त्यो जुन दिनबाट तपाईँहरूले भेट्न थाल्नुभयो त्यो यता पनि फेरि लगातार भेट्ने क्रम जारी छ?
छैन छैन, अब अहिले त भएका पनि यस्ता भएका, अब त्यो दिन त भल यहाँसम्म आएको थियो सर।
ए हजुर।
अनि अब यो भलमा यसरी खोतल्दाखेरि पैसाको टुक्रा आउने, यसरी खोतल्दाखेरि अब यो कता कतै पुरेर किनार लाएर अब यस्तो घाँसमा झारमा ठ्याक्क बस्ने। अनि बसेपछि अब त्यो अब मान्छे नपुगेको ठाउँमा चाहिँ अनि गएर चाहिँ
कतिको डिलसम्म थियो पैसा, कहाँसम्म थियो तपाईँ?
भोलिपल्ट हामीले भेट्दाखेरि भोलिपल्ट 21 गते बेलुकासम्म टिप्यो, त्यहाँबाट भेटेन।
ए, यो किनार चाहिँ कहाँसम्म थियो, तपाईँहरूले कहाँसम्म चाहिँ भेट्नु भएको थियो पैसा?
हामीले किनार यहाँ तलसम्म चाहिँ भेटे बच्चाहरूले।
हजुर हजुर, यो होइन होइन, यो खोला बहिरहेको छ नि त्योभन्दा कता कहाँको किनारसम्म?
हजुर, हामीले त त्यो दिन त खोलो सबै वरपरै ढाकेर आयो। अब यस्तामा भेट्यो सर, यस्ता यस्तामा यस्तामा यस्तो झारमा झारमा अनि यस्ता ढुङ्गामा यस्ता चेपामा यस्तामा भेट्टाएको हामीले।
ए ए झारमा भेट्नुभएको? हजुर।
त्यो दिन त खोलो ठुलो आयो, राति हेर्ने कुरा भएन। 20 गते अनि 21 गते बिहान बच्चाहरू आउँदा चाहिँ अनि यस्ता किनार किनारमा चाहिँ अनि पैसै पैसा
ए, वारपारै थियो खोला?
अरू पारै वारी पनि पारी पनि। अनि यसरी पैसा भेट्दाखेरि त थोरै तिना पैसा त एउटा मुठो पैसाले त काहीँ केही अब यो खोलामा त एक ठाउँमा त राख्दैन, राति भल्ली आएको कति ल कति ल। अनि यहाँ चाहिँ अब यो त के हो यस्तो उल्का भयो त भन्दाखेरि अब हामीले भेट्दाखेरि यस्तै बाल्लामा ए यस्तै यस्तै काठ भयो, यसै यस्तै पैसा काहीँ यस्तै पट्टिएका, काहीँ आधी, काहीँ यस्तै झारमा, काहीँ यस्तै यस्तै गरेर चाहिँ बसेका छन्।
त्यो पुलभन्दा मुनिपट्टि मात्रै पैसा भेट्यो, माथिपट्टि भेटिएन?
त्यहाँभन्दा उँभो हामी जाँदा नि गर्न पनि याद पनि भएन, भेट्यो भने नि कोही भनन्, कोही भेट्यो भनेन।
ए, माथिपट्टि भेटियो भन्ने कोही पनि भएन, तलतिर चाहिँ तपाईँहरूले भेट्नुभयो।
त्यो त्यहाँदेखि यता चाहिँ हामीले नि भेट्टायौँ। त्यहाँदेखि यता र यहाँदेखि उता गर्दै सब
त्यो पैसा चाहिँ कस्तो प्रकृतिको थियो तपाईँहरूले ठ्याक्कै? तपाईँहरूसँग एक दुई टुक्रा अझै पनि छ पैसाहरू?
छ छ छ।
पैसाहरू छ है? ए ल, अहिले भिडियो खिचौँला र ओभरले गर्छु म। कस्तो खालको प्रकृतिको थियो पैसाहरू तपाईँले भनिदिनु न, जस्तो यो भिडियोमा पनि हामीले प्ले गरिदिनेछौँ दर्शक पनि, किनभने अब यो उहाँले सुरुमा हामीले सोधेनौँ उहाँलाई।
हजुर, पैसा त हाम्रो यहाँ अहिले भएका 1500का ऊ जस्ताको तस्तै दाइ सर, जस्ता तस्तै पैसा चाहिँ अब यहाँ हामीले यहाँ चलाउने भन्दा बेसीको त्यस्तो अब चाहिँ नक्कलीहरू केही पनि होइन।
जस्ताको तस्तै छ।
हेर्नुहुन्छ भने अब दुईवटा टुक्रा त्यहाँ पनि होला, म देखाइदिन्छु हजुरहरूलाई।
हजुर।
पैसा चाहिँ त्यस्तो चाहिँ अब चाहिँ नक्कली चाहिँ भएदेखि
पुरानो राजाको पालाको अथवा द्वन्द्वकालमा?
होइन होइन, अहिले नै चल्ती भइराखेको, अहिले होइन होइन, अहिले नै चल्ती भइराखेको
ए, द्वन्द्वकालको पनि होइन त्यो पैसा। यहाँ अहिले कुनै घरहरू त्यस्तो बगाएको अथवा केही क्षति गरेको?
छैन, त्यत्रो खोलो आएको छैन अहिले।
ए, अहिले छैन।
यतिखेर त हाम्रो खोलो यो काहीँ तर्न नसक्ने गरेर डङ डङ ढुङ्गा मरल लिएर आउने समय हो। हेर्नुहोस्, यसपालि पानी परेको छैन, बारीको कमाइ सबै हालात बैरक लाग्दो भएको छ।
हजुर।
यो त यो धेरै माथि धेरै खोला भएर अलिअलि अलिअलि चुहिएर यहाँ चाहिँ यति भएको हो। यसपालि भल पहिला त्यति आएको छैन। यो झार लैहाल्थ्यो नि, हेर्नु न यहाँ झार
अहिले यो खोला तर्न सकिन्छ कि सकिँदैन? यो सकिन्छ है, मुस्किलले सकिन्छ, साना मान्छे त बगाउने रहेछ होइन,
खोलो तर्न सकिन्छ, सानो बच्चाहरू सक्दैन, हामीहरू जस्ता खोलो तर्छौँ सर।
लाठे मान्छे चाहिँ तर्न सकिने रहेछ होइन यो खोलो?
हजुर हजुर हजुर।
ए, केटाकेटीहरूले चाहिँ कतिको भेटे यहाँनिर पैसा?
यहाँनिर नि केटाकेटीले साह्रै धेरै धेरै भेटेनन्। केटाकेटीले मैले भन्न त 14-15 टुक्रा परारीहरू लानुभयो। केटाहरूले जे होस् 2-3 दिन रमाएर पसलमा गएर यस्तो चक्लेट चरपटे दिउसिउ खन्न खन्न खाएर रमाए। अरू अरू त त्यस्तो अब।
तपाईँहरूको शङ्का चाहिँ के छ अब यो जस्तो भेट्न त भेट्यो होइन पैसा, अचम्मै पनि भयो होइन, अब डिलडिलमा यस्तो कुना काप्चीहरूतिर तपाईँहरूले यसरी अल्झेको पैसाहरू चाहिँ बढी भेट्नुभयो भनेर कुरा गर्नुभयो, अनि यस्तो यस्तो बगरतिर पनि तपाईँहरूले भेट्नुभयो नि त।
हजुर हजुर हजुर, भेट्यो।
तपाईँहरूको शङ्का चाहिँ के छ?
हाम्रो यो चाहिँ अब चाहिँ के अब चाहिँ काहीँ अब पहिलेका मान्छेले चाहिँ काहीँ वनमा बुट्टामा चोर लाग्छन् गुन्डा लाग्छन् भनेर कि लगाएर राखेको हुनुपर्छ। अन्त हल त भल आउँदाखेरि कि त्यसरी लिएर आएर बगाउनुपर्छ कि चाहिँ भनेदेखि अब चाहिँ कहाँ कहाँ भ्रष्टाचार गरे पैसा कुन चाहिँले लो भ्रष्टाचार अनुसार भनेर हालिदियो खोलामा आएर फुटो, त्यो थोरै पैसा चाहिँ बगेको होइन,
पैसा धेरै बग्यो।
पैसा धेरै भएको। अब यहाँदेखिको त कोसीसम्म कम छ त यो साउन्टर कोसी यहाँ तलबाट, यहाँबाट कोसी जानलाई हामीलाई हिँडेर जाँदा नि 20-25 मिनट लाग्छ, अझ पुग्दैन।
कति किलोमिटर छ यहाँबाट तल कोसीसम्म? 25 मिनट लाग्छ होइन? लिखु कोसी होइन त त्यहाँ?
अझ पुग्दैन लिखु कोसी, साउटर कोसी। अनि त्यो अब त्यत्रो कोसीसम्म त्यहाँसम्म जाँदाखेरि पैसा अब खोलाले थल्काले यहाँ राखेका त केटाकेटी रमाएर टुक्रा टाकिरी त्यति भेट्यो भनेदेखि त्यो खोला नाला त कति ल कति भुल्कामा त। अब त्यो दिन त अब यहाँसम्म नै ढाकेर आएको, हेर्नुहोस् है घाँस मारेको छ है।
हो, यो घाँस माटिएको छ।
हजुर, अनि यो घाँस मारेको छ, अनि यस्तो भएर चाहिँ अनि
अब मलाई भनिदिनु त, यो रोड पनि त्यति धेरै चल्ती रहन्छ, यहाँबाट हामीले बाइक उकाल्न सकेनौँ र तलै राख्यौँ होइन, तलै राखेर आयौँ।
हजुर हजुर
अब मान्छेहरू आवतजावत गर्ने ठाउँ पनि त्यति धेरै होइन जस्तो लाग्यो यो ठाउँ।
साह्रै मान्छे बाइक लिएर आवत जावत गर्ने बाटो होइन, छैन अब त्यस्तो बाटो।
हिँडेर पनि त्यस्तो जक्सन हो र?
हिँडेर नि त्यति ऊ जक्सन छैन।
अनि यो त अचम्मै भयो नि।
अचम्मै त भयो त। हामी यत्रो अब चाहिँ 45-46 वर्ष भइसक्यौँ, अहिलेसम्म बरु यस्तो डहलो लाग्दा अब चाहिँ भल आउँदाखेरि माछा मर्थे, खोलाका गहटा चेपा भ्याउता सर्पा सबै मर्थे। अहिलेसम्म हामीलाई यसरी खोलामा पैसा भेटाएको जानकारी थिएन। यसपालि चाहिँ हामीले के यस्तो उल्का हुन आँटो, अचम्मै भयो। कहाँ कोही अप्ठ्यारामा परेर यस्तो भयो कि त भन्दा पनि अब अहिलेसम्म कसैको लास यस्तो मेरो यो मान्छे हरायो, यस्तो ठाउँको मान्छे हरायो, यति धन हरायो भन्ने मान्छे भेटेनौँ। अब 20 गते बेलुका 8 बजेको कुरामा अब अहिले अब चाहिँ 26-27 गइसक्यो, हेर्नुहोस् अहिलेसम्म भेटेको छैन।
तपाईँहरूको यो गाउँ हुँदै कतैबाट कतै जाने ठाउँ छ कि छैन? त्यस्तो ठाउँ छ कि छैन जक्सन अथवा भनौँ?
त्यस्तो ठाउँ अब यो अब चाहिँ चिप्लिङ निसेर चिप्लिङ हुँदै जाने माथि ताप्के डाँडा गाउँपालिका जाने बाटो छ, बाटो छ त्यही
ए पालिका जाने बाटो हो यो। तलतिर चाहिँ कहाँबाट आउने हो यो चाहिँ?
तलबाट यो त साउटरपट्टिबाट आउने हो फेरि।
ए साँगुटारपट्टिबाट मेन बाटै यही हो हिँड्ने बाटो?
हजुर। अब यो खोला खोलाकै चिप्लिङतिरकै हिँड्ने बाटो चाहिँ अब यो पाम्ती भन्ने ठाउँबाट गाडी आउँछ।
ए
अनि अब चाहिँ यसो झोला सोला काठमाडौँ जाने आउने हिँड्दैन, अहिले हिँड्दैन, अहिले हिँड्दैन।
अनि जिप सिप त हिँड्न सक्दो रहेछ नि? हिँड्दै हिँड्दैन, त्यही त बाइकहरू पनि हिँड्न सक्दैन रहेछ।
बाइक चाहिँ हिँड्छन्, घिसारा डोरा लैरहेको छन्।
बाइक त निकै गाह्रो रहेछ, म त एकदमै डर लागेर तलै छोडिदिएँ मैले।
हजुर हजुर हजुर, बाइकहरू चाहिँ लैरहेको छन्, अरू यस्ता जिप सिप यस्ता केही हिँड्दैनन्।
ए
अनि यो खोलो नआउँदाखेरि हामीले यही कुलो बनाउँदाखेरि अब यस्तै सिमेन्टी बाल्ला सल्ला यस्तै गिटी सिटी चाहिँ अब ट्र्याक्टरमा ल्यायौँ हामीले, नत्र बाटो त्यति चलिरहने बाटो होइन।
सुरुमा त्यो घटना जुन भेट्दाखेरि, पैसा भेट्दाखेरि तपाईँ छोराले के के भन्दै आयो त तपाईँलाई?
मम्मी मैले पैसा भेटाएँ खोलामा, यस्तो पैसा रहेछ भन्ने जानकारी गरेर आयो।
ए अँ, कति बजीतिरको कुरा बिहान?
अब 20 गते बेलुका राति 8 बजे खोला आयो, भोलिपल्ट 21 गते 12 बजे यस्तै अब हाम्रो त मकै भान्सा ढोर काट्न चक्का भएको थियो। अनि खोलामा बाहिर बस्न जाँदाखेरि मैले त 1000को पैसा भेटाएँ खोलामा भनेर देखाउँदै लगेपछि कसको चोरेर लिएर आइस, त्यो पैसा जसको ल्याएको छ उहीँ ल्याइदिया भन भन्दाखेरि होइन खोलामा हेर्न हिँड्नु त खोलामा रहेछन् भनेपछि खोलामा आउँदा त्यस्तै टुकुरो यस्तै काठ लगाएर
ए तपाईँले कति क्षेत्रबाट चाहिँ त्यो पैसा कलेक्सन गर्नुभयो भनिदिनु त अलिकति। यो भनौँ न कति कति ठाउँ ठाउँ बाक्लै भेट्नुभयो कि अथवा पातल पातल?
बाग्लै भयो भन्दा नि सर खोलाले अल्झाएको यस्तै ढुङ्गा चेपामा यस्तैमा यस्तैमा यी कता कतै त्यस्तो बाग्लै भए ढुङ्गा माटो जस्तै होइन कि कता कतै झारमा ऊ त्यस्तो बुट्यानमा अनि यस्तै अब यो खोलो घटो अब त्यो दिन भल आयो यस्तै यस्तै बाल्लोमाथि यस्तै यस्तै भेट्यो सर। त्यो पैसा अब पानीले छल्काले लाने अगाडि लैगयो वा पछाडि भएको चाहिँ यस्तै ढुङ्गा चेपा चापी यस्तै अब चाहिँ घाँसमा अल्झेको अनि यस्तै अब चाहिँ काहीँ झिक्रामा काहीँ यस्तै ढुङ्गा चेपामा अर्केका भेटेको।
ए भनेपछि पैसा चाहिँ तलैसम्म भेट्यो होइन त?
पैसा त यहाँदेखि त उहाँ हाम्रो साउटरको कोसीसम्म
पैसा धेरैले भेटे।
पैसा धेरैले भेटे। हामी चाहिँ अब आफ्नो आफ्नो काममा यहाँदेखि हुँदो गएनौँ। खोलामा जाल हान्ने जलहरूले नि भेटाए, बाटो हिँड्ने परदेशीले नि भेटाए। अब यहीँ बस्ने अब हाम्रा गाउँबेसीका हामीहरू हाम्रा बच्चाहरूले नि भेटाए, हामीले नभेटाए नि। अनि अब भेट्दाखेरि चाहिँ अब त्यस्तै जानकारी भयो यहाँ।
तपाईँको विचारमा कति जति पैसा बग्यो होला यो, अथवा भनौँ होइन कति जति?
हाम्रो विचारमा 1-2 करोडभन्दा घटेको पैसा चाहिँ होइन। किनार लागेको पैसा त हामीले यहाँ यति भेटायो भने यहाँ हुँदैन नि अर्काले त्यति भेटायो होला, खोलाले नै त्यहाँबाट छल्काले कुदायो होला। त्यो पैसा त अब चाहिँ थोरै पैसा त हामीले नै एउटा मुठा फाल्दा त त्यो एउटा मुठा पैसा त कहाँ बस्छ र, त्यो त सुई सुई गइगयो नि। भरे त्यो पैसा त धेरै धेरै पैसै बगाएको जस्तो।
तपाईँ त्यो पैसामा स्टिचहरू लागेको अथवा भनौँ त्यो
लबरले बाँधेको स्टिच कहीँ केही रहेनछ, पैसा त खुला मात्रै छरेका, खुला तास जस्तो खुला मात्रै।
ए तास खुला तास जस्तो। अचम्मै भयो त यो त।
अचम्मै भयो। हामीले नि भन्यौँ त हामीले यत्रो उमेर भयो, हामीलाई अहिलेसम्म त्यस्तो थाहा थिएन, अब अहिले यो उमेरमा यस्तो देखियो भन्यौँ। अनि एक टोली दाईहरू चाहिँ आएर चाहिँ बिहानै यस्तै अब चाहिँ म्यादीका लुगा लाएर तपाईँहरूले पैसा बोरै भेट्नु भएको छ र दिनुहुन्छ भने दिनुहोस्, नभए तपाईँहरू नराम्रो कारबाही पर्नुहुन्छ भनेर जानुभयो। हामी उठेका थिएनौँ। हामीले भन्यौँ अब यहाँ तपाईँहरूले राख्नु दियो भएदेखि बोरै होलान्, अब नभएदेखि कहाँ छन् हेरेर लानुहोस्, महामानिसै पस्नु होला देख्नु होला न दारा धारा जानुभयो।
कसले भनेको त्यो चाहिँ?
ती अब चाहिँ बाइकमा आएका थिए। अब अलि पछि प्रहरीहरू आए, पहिले आएर हामीलाई त्यसरी थर्काए
ए नचिनेका मान्छेले?
नचिने मान्छेले। अनि हामीले भन्यौँ तपाईँहरूले बगाइदियो हामीले भेट्यौँ होला।
ए अँ
अब त खोला बोरै पैसै भेट्न लबरले बाँधेकै यहाँनिर म बगाउँछु त बस भने भए भेट्थ्यौँ होला। अब खोला आयो हिजो, मेरो पैसा भनेन, पैसा बोरै भेट्नु भएको छ र तपाईँहरू कारबाहीमा पर्नुहुन्छ त्यसरी आयो।
त्यो मेरो पैसा भन्दै आयो कि के हो? कतिजना आएका थिए तपाईँ?
दुईजना हजुर म्यादीका लुगा लाएर आएको थियो।
दुईजना आएका थिए? ए
अनि त्यो बिल्ला सिल्ला चाहिँ यहाँ च्यातेर फालेछन्। अनि पछि अनि अब हजुर।
ए, म्यादीको कपडा लगाएर आएको थिएँ?
अनि प्रहरीहरूले लानुभयो त्यो बिल्ला पनि।
ए।
हामीले उहाँलाई नै दिएर पठाइदियौँ। अनि अब त्यही पैसा
उनीहरूले के भने कति बजीतिरको त्यो घटना जुन दिन तपाईँहरूले भेट्नुभयो नि, त्यो पछाडि कति दिन पछाडिको कुरा हो त्यो चाहिँ?
उनीहरू आउनु पैसा भेटे, हामीले अब 20 गते खोला आयो, 21 गते पैसा भेट्यौँ, 22 गते बिहान आउनुभएको थियो।
ए, बिहान 22 गते बिहान ए।
बिहान राति नै आउनुभएको थियो। हामी उठेकै थिएनौँ।
के भन्यो उनीहरूले?
उनीहरूले तपाईँहरूले पैसा परे भेट्नु भएको छ अरे, हामीलाई दिनुहुन्छ भने दिनुहोस्, हामी माथि जिल्लाबाट आएको हौँ, दिनुहुन्न भने तपाईँहरू कारबाहीमा पर्नुहुन्छ भनेर जानुभयो।
ए, उनीहरूले अरू केही पनि भनेन?
अरू केही नै भन्नु भएन। अनि लु वडा अध्यक्ष बोल्नुहोस्, हामीले चाहिँ वडा अध्यक्षलाई पैसा खोला यसरी भेट्टाए, कसो के भयो कता के हो भनेर हामीले जानकारी गरायौँ। तपाईँहरूले चाहिँ अब चाहिँ हामीलाई किन यसरी धम्काउनुहुन्छ भनेर भन्दाखेरि अनि अध्यक्षहरूसँग कोही छ नि बोल्नु भएन, उनीहरू अनि सुइँ सुइँ जानुभयो।
धम्क्याउने थर्काउने केही पनि गरेन?
अँ, त्यति भनेर सुइँ सुइँ तपाईँहरू नराम्रो कार्यमा पर्नुहुन्छ भन्नुभयो अनि हिँड्नुभयो।
ए, म्यादीको त्यो ऊहरू स्टिकरहरू चाहिँ थियो?
अँ।
ए, म्यादीको ड्रेसमा थिए?
हजुर हजुर।
अरू
एउटा चाहिँ हामी जस्तै भएको थियो।
ए, लट्ठीहरू पनि टेकेको थियो?
लट्ठी थिएन, एउटा बाइकमा एउटा हेलमेट थियो बाइकको, अरू केही थिएन। लट्ठी सट्ठी केही थिएन। पछि प्रहरीहरू आउँदा नि लट्ठी लिएर आउनु भएको थिएन।
भनेपछि त अचम्मकै घटना भयो त है। तपाईँको अब यो क्षेत्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो खोलो चाहिँ तलसम्म सिल्खो बेसीभन्दा अलिकति तलसम्म फैलिएको छ होइन यहाँबाट चाहिँ?
अचम्मकै, अचम्मकै। हजुर हजुर।
अब त्यो भएकोले अब तल चाहिँ सिल्खो बेसी बोल्दो रहेछ, यहाँनिर चाहिँ अहिले के भन्नुभयो?
यो राङ्चा खोलो दत्रे बिरौटा।
दत्रे बिरौटा होइन?
हजुर, यताको दत्रुङे, यो बिरौटा।
यो यतापट्टिको के भन्छ? दतिने।
दत्रुङे।
ए, दत्रुङे, सरी।
हजुर।
दत्रुङे यतापट्टिको बिरौटा होइन?
हजुर।
दुई क्षेत्रको यो ठ्याक्कै सिमानामा रहेको छ यो खोलो, सिमाना भनौँ न होइन?
हजुर। हजुर।
चम्पादेवी गाउँपालिका र लिखु गाउँपालिका खोलो भएको।
हजुर, हजुर।
यो क्षेत्रबाट चाहिँ उहाँहरूले पैसा भेट्नु भएको थियो। तपाईँहरूले अब जस्तो अरू अरूले एकै एकै ठाउँमा पनि धेरै पैसाहरू पनि भेट्नुभयो कि के थियो?
एकै ठाउँमा भेटेन सर, एकै ठाउँमा भेटेन, छरेका अब यहाँ एउटा टुक्रो भेटेन, उहाँ एउटा टुक्रो, एउटा टुक्रो अलिक पर, ऊ एउटा टुक्रो अलि झारमा, त्यस्तो टुक्रो भेट्यो। एकै ठाउँमा त्यस्तो लबरले बाँधेका, स्टिच लगाएका त्यस्तो पैसा भेटेन।
ए।
हाम्रो चाहिँ छरीपट्ट भएको, च्यातभुत भएको, त्यस्तै पैसा।
ए, तलतिरसम्म जाउँ नि त, कस्तो रहेछ यो उँधो पनि, अनि कहाँ कहाँ भेट्नुभयो यसो कुराकानी गर्दै। तपाईँ रोपाइँमा पनि हुनुहुन्छ के अरे आज होइन?
हजुर।
ए, यो खोलामा त अब पछि त तर्न सकिँदैन क्या हो अलि?
पछि अलि वर्षा त पानी बर्सिसकेपछि सकिँदैन सर यो।
ए, पछि चाहिँ तर्न सकिँदैन?
हजुर।
पुल चाहिँ अलिकति त्यो झोलुङ्गे पुल भनेको चाहिँ अलिकति कति माथि छ त्यहाँ?
ऊ त्यही, ऊ त पहिरो गएको जस्तामा ऊ।
ए, पहिरो जस्तोमा।
हजुर।
यहाँ कतै पहिरो गएको छ कि छैन?
छैन, छैन।
ए, पहिरो गएको पनि छैन?
छैन।
तपाईँहरूलाई शङ्का पनि लागेको छैन?
छैन।
ए।
पहिरोहरू केही गएकै छैन। अब त्यसरी आउँदाखेरि ड्याम खाँदाखेरि खोलामा यस्तामा यस्ता बुट्टामा झारमा यसरी अनि यस्ता यस्तामा यस्ता यस्ता अनि यसरी यस्ता कसेरमा यसरी अड्केर बस्ने सर, यस्ता कसेरमा यसरी अनि यसरी खोजेपछि अनि त्यस्ता पैसा भेटिने हेर्नुहोस् है।
ए हजुर हजुर, ऊ त्यो ऊ भेट्यो नि त्यो खैनीको कागज हो यसरी।
खैनीको हो, यसै अब यसरी भला आयो, त्यहाँ जाकियो।
ए।
अब त्यहाँ जाकिसक्यो, अब भोलिपल्ट हेर्दाखेरि अब हामीले चाहिँ यसरी यसरी खोज्दाखेरि पैसा। अनि एउटा यहाँ अर्क्यो भने एउटा यहाँ, अब एउटा यस्ता उसमा किनारमा यस्ता यस्तैमा अड्केर बसेका, अनि तिनी बच्चाहरूले टिपेका।
ए, भनेपछि भित्तामा लेपासिएर बसेका होइन?
हजुर, यस्तै झारमा अल्झेर बसेका।
अथवा अड्केर बसेका त्यस्ता खालको? तपाईँहरूको यो बेसी खेत चाहिँ गोठ चाहिँ यतातिर रहेछ होइन?
हजुर।
यो गोठ हो कि घरै हो तपाईँहरूको यतापट्टिको? यहाँ जुन गोठ हो कि घर हो तपाईँहरूको यहाँ?
हाम्रो घरै छन् सर। अब त्यो माथिको गाउँको घर नै छन् छन चाहिँ।
ए। हजुर हजुर।
यहाँ बसिन्जेल अब बेसीका नि घरै हुन्।
ए।
यस्ता भेटा सरले पैसा चाहिँ यसै गरी झारमा यस्तै किनार लागेका। फेरि भेटिने भनेर एक ठाउँमा 15-20 वटा भेटिने होइन। अब एउटा यहाँ भेट्यो भने एउटा उहाँ तल, एउटा अलिक पर, एउटा अझ फेरि धेरै पर, त्यसरी बच्चाहरूले यसरी भेटाएका हुन्।
अब यतापट्टि पनि अब अहिले त अब सबै टिपिसक्यो होला होइन?
हजुर, अँ।
त्यही त। अल्झिँदा
टुक्रो हेर्नुहुन्छ भने घरमा जाउँ, म देखाइदिन्छु।
ए, हुन्छ, हुन्छ।
टुक्रा भएदेखि।
हुन्छ, हुन्छ, टुक्राहरू चाहिँ हो, त्यो टुक्रा चाहिँ हेरौँ न अहिले। सर र ओभरलेको रूपमा राखिदिन मिल्छ नि त यहाँनिर भिडियोमा। ए, त्यहाँ चाहिँ फड्केर छैन त्यहाँनिर?
हजुर, हामीले हालेको थियो।
ए, तपाईँहरूले हाल्नुभएको।
हजुर।
ए, यो खोलो चाहिँ कहाँदेखि कहाँ आउँछ यता माथितिर चाहिँ?
यो त माथि उहाँ डुँडे खोलो, माथि सौरिनी खोलो, यो त माथिबाट हो सर। यो माथि।
ए माथिबाटै? ए डुँडे खोलो, सौरेनी खोलो पनि मिसिने यही हो।
हजुर, टाउकेको खोलो, यो सबै यही खोलो आउने, एक मुठ्ठा भएर आउने हो।
ए एकमुष्ट यसमा आएर लिखु नदीमा गएर कलेक्सन हुन्छ होइन?
हजुर
ए त्यही त। अब यतापट्टिबाट गाउँतिर निस्किने छ तपाईँको बाटो?
हजुर,
यहाँबाट गाउँतिर निस्किने छ बाटो?
हाम्रो घरतिर निस्किने, अब परतिर जालीमा निस्केर हिँड्नुपर्छ, अलि अगाडि हिँड्नु।
हजुर। ए ए हजुर हजुर। यता त रोपाइँ गर्दै हुनुहुँदो रहेछ होइन गाउँतिर?
हजुर, यताबाट छ।
तपाईँहरूले चाहिँ कहाँसम्म टिप्नुभयो पैसा?
हामीले यहाँ अलिक यहाँ तलसम्म, अब यस्तै काँसमा किनारमा अड्केको।
ल यो गाउँ पनि राम्रो रहेछ नि त।
हजुर,
यतापट्टि रोपाइँ गर्दै हुनुहुन्छ। तपाईँको घर पनि यहीँ हो?
घर यहाँ अलि अगाडि पर्छ।
हजुर हजुर। ए खोलाले बगाएका पैसाहरू चाहिँ उ गरेर देखाउँदै हुनुहुन्छ दाइले। ए सबै च्यातभुत भइसकेको रहेछ है?
पैसा यस्तै अनुसार कुनै कुनै काम लाग्ने।
ए हजुर हजुर। ए दाइको घरमा यो ए यस्तो खालको।
ए अब पैसा चाहिँ अब यो हजारकै हुन् या कोही 500का कोही हजारका, अरू भेटेन कहीँ, टुक्रै।
हजुर, कुनै 500 500 र 500 र हजारभन्दा अरू छैन। ए यता स्टिकरहरू देखाउनु त दाइ, यहाँनिर ठ्याक्क यो बिचको यो भागमा यो यसको स्टिकर क्या यो हो त्यो हो, यो यसमा स्टिकरै छ होइन?
हजुर, यसमा पनि छ।
ए त्यसमा पनि छ। ए यसमा पनि छ। त्यो एनआरबी भनेर लेखेको ठाउँमा त्यहाँ त्यसमा यसमा अलिकति उ गरौँ है त, थोरै उज्यालोमा हेरौँ है त, यसो गरेर हेरौँ है त। यसमा पनि प्रष्ट छ है दर्शकवृन्द, पख्नु है यहाँनिर। ल हेर्नुहोस् है, यहाँनिर यो एनआरबी लेखेको छ है, छाया देखिन्छ नि ट्याक्क होइन, एनआरबी नेपाल राष्ट्र ब्याङ्कको छाया देखिन्छ। अनि यसमा चाहिँ के छ, यसमा यो लालीगुराँस पनि देखिन्छ। यो प्रष्ट रूपमा ओरिजिनल पैसा हो, लालीगुराँस पनि छ यहाँ, यहीँ प्रष्ट रूपमा देखिरहेको छ है, भिडियोमा पनि देखिरहेको छ र मैले पनि देखिरहेको छु यहाँनिर प्रष्ट रूपमा। यो चाहिँ 1000 रुपियाँको नोट रहेछ होइन।
हजुर हजुर
यो चाहिँ यसरी धुलामै भएको सबै यो चाहिँ उसले गर्दाखेरि पुरै बाढीले गर्दाखेरि चोइटेको रहेछ होइन।
हजुर हजुर,
अलिकति माथि उचालेर देखाइदिनु त थोरै होइन तपाईँ उचालिदिनु त त्यसलाई थोरै, तपाईँले हात चाहिँ उचालिदिनु यस्तो गरेर, त्यो पनि हो, त्यो हो त्यसरी। अर्को नि पैसा हो त्यो। ए सबै चोइटिसकेको रहेछ ल। यो त अचम्मै भयो त। हुन त तपाईँको अब यसरी पैसा कसैले फ्याँकेको थियो कि अथवा यसमा कुनै स्टिचहरू लागेको छ? हेरौँ त एकचोटि।
छैन छैन, ढुङ्गाले हानेर उसले च्यातेर लेख्ने भएको छन्।
छैन है,
ए
एकचोटि हेरौँ यहाँनिर केही स्टिचहरू लागेको छ कि छैन। यहाँनिर युवराज खतिवडा गभर्नरले सही गरेको देखिन्छ। त्यहाँ अर्कोमा के छ? अर्को हजारको नोटमा, अर्को हजारको नोटमा चिरञ्जीवी नेपालले सही गरेको छ गभर्नरले। यसमा 500कोमा के छ? 500को यो नोटमा, यो चाहिँ 500को नोट रहेछ, तर यसको चाहिँ आधी अलिकति मात्रै टुक्रो छ। यो अठ्याउनु त, यो पनि अठ्याउनु त। यसको केही भागमा यहाँ यसको नोट नम्बर चाहिँ 964 33 9739 नम्बरको नोट रहेको छ। यो 1000को नोट रहेको छ। यहाँनिर अरू कुराहरू देखिएन। अरू चाहिँ अब यो ओरिजिनलै भन्ने कुरा यो हामीले हेऱ्यौँ, यसको सुरक्षा चिन्हहरू हेऱ्यौँ, सुरक्षा चिन्हमा पनि यो ओरिजिनल देखिन्छ, यहाँ हात्ती देखिन्छ। र यो यदि नक्कली हो भने यो मसी पनि बगेको हुन्थ्यो नि होइन?
हजुर हजुर, छैन छैन, कुनै पनि छैन, यस्तै हुन् टुक्रा।
मसी बगेको पनि छैन, कुनै नोटमा छैन। ए मसी बगेको पनि छैन।
चौकीहरूले नि लानुभएको यस्तै यस्तै टुक्रा हुन्।
ए चौकीहरूले लगेको नि यस्तै यस्तै नोट ठ्याक्कै।
यस्तै हो त्यो। हजुर, यस्तै टुक्रा, यस्तै टुक्रा।
ए
यी नम्बरमा भएपछि हामी अब कतै काहीँ जानकारी भएन भनेदेखि तपाईँहरूलाई हामी तपाईँहरूको नम्बर लगेपछि तपाईँहरूलाई हामी खोजी खोजी बोलाएर तपाईँहरूलाई दिन्छौँ। हाम्रो घर हामी यसोबाट आएका हौँ भनेर जानुभयो उहाँहरूले नि।
हजुर हजुर, त्यही त। यहाँनिर यो निलो पहेँलो भनौँ न होइन, पहेँलो लेपन पनि यहाँ देखिन्छ, प्रष्ट रूपमा देखिन्छ यहाँ हेर्नुहोस् दर्शक यहाँनिर होइन।
हजुर
यो सुरक्षा सबै चिन्हहरू चाहिँ छ, लगभग छ यसमा चाहिँ। अब जस्तो यो यसको जुन आवाज आउनुपर्ने त्यो आवाज पनि छ क्या यसमा, प्रष्ट रूपमा छ।
हजुर हजुर हजुर
अनि अब यो अघि पनि मैले देखाएँ, यसमा पनि यो यसको लालीगुराँस यहाँ प्रष्ट रूपमा देखिन्छ, त्यसको देखाइदिएँ त। अर्को नोटको नि हेरिदिउँ लालीगुराँस छ कि छैन। यहाँनिर लालीगुराँस छ यी बिचमा, यो लालीगुराँस यहाँनिर प्रष्ट रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु त, यो लालीगुराँस पनि छ यहाँ प्रष्ट रूपमा छ। यसको चाहिँ नम्बर चाहिँ 694 155 452 नम्बरको रहेछ, 1000को नोट रहेछ होइन। आधी मात्रै छ यसको चाहिँ चिर्कटो।
यस्ता त जताततै थिए होइन?
यस्ता भेट्यो है।
सधैँ नोटहरू चाहिँ कतिको थियो दाइ?
सधैँ खासै भेटेनन्। पैसा चाहिँ यस्तै भएको कोही एउटा दुईवटा मात्रै सधैँ छ। त्यही नि हामीले भन्यो यस्ता पैसा राख्नु हुँदैन, ऊ अलग्ग राख भन्ने बच्चाहरूले। अनि उतिखेर अब चाहिँ यहाँ ऊ गरे, अनि गए पसलतिर खाए रमाए आए। त्यस्ता थुप्रो पैसा सधैँ पैसा चाहिँ चल्ने भेटेनन्।
ए, सधैँ पैसा चाहिँ चल्ने भेटाएन।
हजुर।
ए हुन्छ दाइ, हुन्छ, हस्, धन्यवाद।
हस्।